तिम्रो बाउले सम्झाएर सम्झाउन सक्ने भए पो म नि।
काशी गुरुङको चाहिँ अबदेखि चाहिँ गाडीमा चढ्ने दिन चाहिँ गयो। अब चाहिँ यसरी नै सधैँ लेफ्ट।
रिल र रियलको मम्मी। काली मायाको
साह्रै कालो देख्छ त, कसरी हो?
हेलो, मेरो भाइलाई चाहिँ।
छल्ली छ्याबै मुरबैलै सारा।
हेलो, हाई, नमस्ते सबैलाई। म हुँ काशी गुरुङ। काशी गुरुङको चाहिँ अबदेखि चाहिँ गाडीमा चढ्ने दिन चाहिँ गयो। अब चाहिँ यसरी नै सधैँ लेफ्ट राइट लेफ्ट राइट गरेर नै हिँड्नुपर्छ है साथीहरू। हाम्रो गाउँमा चाहिँ एउटा जोड्ने काठे पुल थियो, त्यो पनि खोलाले बगायो। अब चाहिँ सधैँ यसरी नै हिँड्ने हो। अब कहीँबाट आउनु छ भने चाहिँ हिँड्ने। हेर्नुहोस् त, पहिलाको पुल यस्तो थियो, अहिले छैन। अब त गाउँबाट त यसरी हिँडेर 10-15 मिनट यता रोडमा आउनुपर्छ, गाह्रो छ। अब त सधैँ सामान जे ल्याए पनि बोक्ने हो, हिँड्ने हो। हेर्नुहोस् त, गाह्रो छ जिन्दगी, के गर्ने हो, अब जस्तै भए नि हिँड्नै पर्यो। आज टाढाकै यात्रा भनेर आएको छु साथीहरू। हेर्नुहोस्, यहाँबाट चाहिँ गाडी चढ्छ मेरो। अनि म चाहिँ जाँदैछु स्याङ्गेतर्फ। अनि साथीहरू, म चाहिँ काठमाडौँतिर झरेको। काठमाडौँमा चाहिँ अब म आफूले अभिनय गरेको चलचित्र सयब्रह्मु, अब नेपाली भाषामा चाहिँ मनको राजा भनिन्छ, यो चाहिँ घान्द्रुङ गाउँमा सुटिङ भएको थियो। हाम्रो अमृत दाईले मलाई पनि यो फिल्ममा काम गर्ने मौका दिएको थियो। त्यो चाहिँ हाम्रो पोखरा र उसमा उता ओखलढुङ्गातिर जताततै सो भइसकेर अहिले चाहिँ काठमाडौँको सोको लागि म चाहिँ काठमाडौँ झरेको। लक्ष्मी गुरुङ फिल्मको मेरो छोरी, फिल्ममा छोरी भए पनि व्यवहारमा पनि मलाई एकदमै आमा जस्तै माया गर्छ लक्ष्मीले। त्यही भएर हामी आमा छोरीको चाहिँ एकदमै धेरै माया चाहिँ एकदमै गाढा छ। छोरीले चाहिँ मलाई चुरा लगाइदिँदैछ साथीहरू होइन। म चाहिँ काठमाडौँतिर फिल्म सोको लागि झरेको थियो। हेरौँ अब हाम्रो फिल्मको मैले थोरै थोरै भिडियोहरू क्लिपहरू छु, किनभने अब धेरै हाल्न मिल्दैन हामीले। अनि यसो रमाइलो गरेर धेरै भिडियो बनाउन नि पाएन कि साथीहरू, यताउता गर्दा गर्दै, त्यही भएर भिडियो बनाउन पाएन। थोरै थोरै भिडियोहरू तपाईँहरूलाई देखाउँछु, कस्तो लाग्यो भन्नुहोला है।
यति नजिकै भएर पनि परैबाट ढोक गरे रे। हेर न यस्तो व्यवहार।
ल म त नजिक आएर ढोगेँ है माइजू।
सोल्टिनीसँग बिहे गरिदिनु नि त माइजू, सरलाकै सुत्याएर ढोगिदिन्छु।
दिइदिनु के माइजू?
तँलाई चाहिँ के चाहियो नि?
तातो चिया बनाइदिनुहोस् न माइजू है।
ल ल बस एकैछिन रे। तिम्रो बाउले सम्झाएर सम्झाउन सक्ने भए पो म नि छक्कै पर्छु। बच्चैमा वचन दिएको भन्छ, त्यसलाई तोड्न पनि मिल्दैन रे। के रे इज्जत रे, आफैलाई भारी बनाउँदै बस्छ।
इज्जत भन्दा ठुलो म होइन। हेर्नु है आमा, तपाईँहरूले यस्तै जबरजस्ती गर्यो भने एक दिन घर छोडेर गइदिन्छु।
एक्सप्रेसन हेर्न काशी बहिनीको। सही है, सही है, सही है।
अमृत, अमृत बाबा, केही त भन्नु भएन नि अमृतलाई।
ओहो, ताली बजाउनु न, मै बजाउँछु ताली।
साथीहरू, हाम्रो फिल्मलाई एकदमै काठमाडौँवासीले एकदमै माया गर्नुभयो।
चलचित्र।
मान्छे चाहिँ टन्ना टन्ना आएको थियो, फुल थियो फुल 2 दिन नै।
रिल र रियलको मम्मी।
रिलको मम्मी यता, रियलको मम्मी यता।
लक्ष्मीको लक्ष्मी।
मेरो
अनि यता कान्छी छोरी।
कान्छी छोरी।
रिल र रियलको कस्तो लाग्यो?
एकदम राम्रो।
दुइटै।
Same to same, no difference. हजुर।
म त त्यो कोठीमा यो पहिलो चोटिमा दिल बस्यो कोठीमा, मानु कोठैमा मेरो दिल बस्यो लाली ओठैमा, लामो कोठैमा मेरो दिल बस्यो लाली ओठैमा।
म के भन्छु भने यसमा चाहिँ ब्रेक हुनुपर्छ कि, अनि मात्रै मजा आउँछ
ल
है। त ल के भन्नु गाउनु त ल।
लेकाली मायाको चिनो।
गर्नु।
ल ओके सुरु।
ओए लेकाली मायाको चिनो जटामासी उनेर ल्याइदिनु, लेकाली मायाको चिनो जटामासी उनेर ल्याइदिनु, जटामासी उनेर ल्याइदिनु।
है
यो मायाले हित गर्यो मसित, आखिरीमा जुग जाने कोसित। यो मायाले हित गर्यो मसित, आखिरीमा जुग जाने कोसित।
हेले
लेकाली मायाको चिनो जटामासी उनेर ल्याइदिनु, जटामासी उनेर ल्याइदिनु।
जाटामा स्याबास।
अनि साथीहरू, अहिले चाहिँ म चाहिँ हाम्रो सुरज भाइ, हाम्रो नेपाली तथा गुरुङ मुभीको हिरो, अनि हाम्रो मनोज भाइ हुनुहुन्छ, दुईजनासँग चाहिँ एकछिन भलाकुसारी अनि यसो सानोतिनो कुरामा चाहिँ छलफल गरेको थियो। भाइहरू हिरोहरू दुईजनासँग चाहिँ एकछिन गीत गाएर रमाइलो पनि गरेँ। अब केही कामहरू सँगै गरौँ न भनेर सानोतिनो योजनाहरू पनि बनाएको थियो, त्यही भएर त्यसको सानो क्लिप पनि हालेको हो साथीहरू।
यहाँ चाहिँ हाम्रो बडे बडे कलाकारहरू कुरा हुँदैछ, म पनि यसो बिचमा गएर
अब यो गीत पुरै देखाउन त मिलेन तपाईँहरूसँग।
सुरजलाई खेल्नलाई क्या हो, मजा आउँछ नि त।
मलाई त्यही भन्थ्यो कि माथि अप्पर मुस्ताङ तिमीलाई फट्का भन्ने यार पनि राम्रो लाग्छ, त्यो पनि राम्रो लाग्छ, यस्तो रमाइलो भयो।
अनि त्यो कुनसन त मऱ्यो होला नि त तपाईँको अगाडि त।
हाँसको बथानमा भकुल्ल।
होइन त्यस्तो होइन, उसलाई जोगाएको छ नि धेरै हिसाबले। एक्सन जति उसमा जान्छ नि त फेरि स्मार्ट म डाइलग बोल्छ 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 यस्तो बोल्नुभरिमा जान्छ साला, त्यसको रियाक्सन स्वा।
लु बाई बाई सबैजनालाई, बाई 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 सबैजनालाई बाई बाई। आजको चाहिँ सकियो सकियो।
साथीहरू, हाम्रो पहिलो दिनको मुभी सो सकियो र सबैजना आफ्नो आफ्नो घरतर्फ लाग्दैछ।
अब चाहिँ एकछिन उता मिटिङमा अनि त्यहाँबाट बाई।
मलाई चाहिँ मनोज भाइले पुऱ्याइदिन्छ भन्दैछ, मेरो छोरा, अर्को फिल्मको मेरो छोरा भनेर खेलेको मनोज भाइले पुऱ्याइदिने रे। अनि दाइहरू चाहिँ ट्याक्सीमा जाने रे। हामी सबैजना छुट्यौँ, बाई बाई भने। अनि साथीहरू, एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ मैले लुकाएको थिएँ, मैले कुनै पोस्ट पनि गरेको छैन। म चाहिँ त्यति बेला चाहिँ मेन फिल्म सो पनि अनि यहाँ कुमार सागरको चाहिँ यहाँ कन्सर्ट पनि रहेछ होइन। आमा उहाँको के अरे यति सुनी सुनी यस्तो भयो, अनि उसको कन्सर्ट छ भने त नजाने कुरै भएन होइन। अनि त त्यही भएर खुसबु नानीलाई भनेर किङ्स लन्च कि के अरे नाम नै आएन हौ, त्यहाँ बेलुका कन्सर्ट रहेछ, फिल्म भ्याएर कन्सर्ट पनि हेर्न गएको। साथीहरू, जिन्दगीमा कति अरूको लागि मात्रै छोरा छोरी घर परिवार समाजको खुसी मात्रै कति हेर्ने, कहिलेकाहीँ त मेरो मनको खुसी पनि हेर्नु पऱ्यो नि त। त्यही भएर म चाहिँ आज चाहिँ गएँ साथीहरू हेर्नलाई। साथीहरू, आज चाहिँ कुमार सागरको मात्रै गीत होइन कि मैले खुसबुको पनि गीत सुनेँ, रमाइलो लाग्यो। पहिलोचोटि यस्तो ठाउँमा जाँदा चाहिँ कस्तो डर पनि लाग्यो, अरूले के भन्ला के सोच्ला होइन, रमाइलो पनि लाग्यो। मेरो मनको इच्छा थियो त्यो कन्सर्ट हेर्ने, कन्सर्ट हेर्न नि पायो, खुसी लाग्यो। एक मनले त अरूले ओ किन गएछ, के गर्न गएछ होइन, त्यसरी हिँड्दो रहेछ भन्ने एउटा डर पनि लाग्यो। ठिक छ, जसले जे सोचोस् नसोचोस्, यसपालि चाहिँ यो सबै कुरालाई गोली मारेर मैले मनको कुरा सुनेर चाहिँ म चाहिँ कन्सर्ट हेर्न गएँ। र अब कन्सर्टबाट फर्किन्छु। भोलि फेरि अर्को हाम्रो फिल्म दोस्रो सो छ, फिल्म सोको लागि फर्किनु छ, त्यही भएर हामी चाहिँ छिटै गएर फर्क्यौँ साथीहरू।
हामी चाहिँ हलतिर आइसके। तपाईँहरू
म त साह्रै कालो देख्छु त, कसरी हो? कि कालै हो यो?
ठिकै हो त, योभन्दा कालो भयो भने त गोरो हुन्छ। यति त ठिकै हो नि। म पनि हेर्न
मनोजतिर मनोजतिर फर्क पर्नु। के हो यो?
सबै उस्तै छ।
त्यति कालो चाहिँ छैन ल तपाईँ फोनमा देखाए जस्तो।
हेलो, मेरो भाइलाई चाहिँ मैले कति वर्ष 4-5-6 वर्ष पछाडि चाहिँ बोल्दा बोल्दा बल्ल बल्ल आज भाइसँग चाहिँ यहाँ फिल्मको क्रममा चाहिँ भेट भयो, खुसी लाग्यो होइन। धन्यवाद धन्यवाद मेरो भाइ फिल्म हेर्न आइदिनु भएकोमा।
नेपालमा आइकन मैले फिल्म हेरेको छैन, फर्स्ट फिल्म तपाईँबाटै सुरु हुने।
ल thank you भाइ। ल अब भाइ र दिदी मिलेर चाहिँ अब फिल्म हेर्ने कस्तो रहेछ भरे कमेन्ट गर्नु होला दिदीको। Bye bye.
By by सबैजनालाई।
ल अहिले चाहिँ हाम्रो सेभेन फिल्मको चाहिँ ब्रेक टाइम सबैजना यसो चिया नास्ता गर्दैछ। कोही त भित्र छिरिसक्यो। काशी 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 काशी।
यो भनेको हाम्रो।
आहा, मेरो छोरीहरू दिदीहरू होइन, बोल्छु अब आमामा नातिनी दिदी। ल चाच्यो त चिया। Thank you so much. ल सबै आज मेरो फिल्म सेभेन फिल्म हेर्न आएको रहेछ। आमा आमा धन्यवाद धन्यवाद सबैजनालाई।
टिम चाहिँ यता छ।
हमारा टिम इधर है, दूसरा लोग इधर है, हमारा
तीसरा लोग उधर है, उधर।
तीसरा लोग उधर है। सुन्दै।
पहिला पहिला हाम्रो पुर्खाहरूले फोन नभएको बेला डाँडामा गएर टाढाको मान्छेलाई यसरी नै चिच्याएर बोलाउने गर्थे रे।
लक्ष्मी, फेरि एकचोटि चिच्याउ न, म भिडियो गर्छु। ल। पक्कै ल चिच्याउ।
हजुर हजुर।
थियो नि बाबु, होटेलमा किन?
होटेलमा अलिक कम्फोर्टेबल हुन्छ कि मम्मी, त्यही भएर।
आराम सजिलो सुविधा हुन्छ भनेको हो कि?
ए, सहर बजारमा बसेको बानी बाबु, गाउँठाउँ बजार जस्तो हुँदैन, तर गाउँठाउँ पनि बस्ने बानी गर्नुपर्छ है बाबु।
त्यस्तो होइन मम्मी, मलाई त गाउँठाउँ नै मनपर्छ।
पछि बाबा आमा लिएर आउँदा यहीँ बस्ने भनेछ क्या आमा।
सबैजना नाचेर साथ दिनु होला है। सबैजनालाई धन्यवाद छ, फिल्म हेरिदिनु भयो, सबैजना आइदिनु भयो। अझै पनि हेर्न मन छ भने भोलि पनि हामी देखाउनेछौँ। हस्, हो। हेरेर सबैजनालाई धन्यवाद छ। ल, एकदमै भव्य अब सकिएको सम्पन्न भएको छ।
अघि नै एकदम राम्रो लाग्यो भाइ, हेर्नु त रोएर।
Thank you so much सबैजनालाई, दिदीहरूलाई विशेष धन्यवाद। हाम्रो दिदीहरूलाई ल धन्यवाद बोल्छु। ल धन्यवाद काशी, धन्यवाद धन्यवाद। अनि यता पनि ल धन्यवाद। कहाँ गयो मन्जु भाइ? आऊ मन्जु, लु धन्यवाद मन्जु, thank you so much. यहाँहरू सम्पूर्ण यति धेरै माया गरिदिनु भएछ र त आफूलाई पनि फिल्म राम्रै नभए पनि
सबैले हेरिदिनु होला।
Thank you, धन्यवाद दिदी। सबैजनालाई यति धेरै माया गरेर उपहार यहाँ हेर्नुहोस्। अनि दिदीहरूलाई धन्यवाद। यता पनि
धन्यवाद। यता पनि धन्यवाद। यहाँ बुके छ, यहाँ यसको लागि पनि यहाँ धन्यवाद। को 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 यहाँ टन्नै छ है, थाहा छैन। धेरै धेरै धन्यवाद यहाँ सम्पूर्णले यति धेरै माया गरेर हाम्रो 2 दिनको हाम्रो सयब्रह्म फिल्म सो चाहिँ एकदमै भव्य सभ्य एकदमै उल्लासको साथ चाहिँ सम्पन्न गरिदिनु भयो, आइदिनु भयो। मिठो नमिठो कमेन्ट गरेर राम्रो सबै धेरैजनाले चाहिँ राम्रै भनेर गइदिनु भयो। यहाँहरू सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि आउँदो दिनहरूमा पनि यसरी नै हाम्रो गुरुङ फिल्मलाई माया गर्नुहोला भन्न चाहन्छु। धन्यवाद सबैजनालाई। साथीहरू, काशी गुरुङको असली खेल त यहाँबाट सुरु हुन्छ। दिमाग खराब त हेर्नुहोस् त, आज मात्रै फिल्म सो थियो, भोलि नै बाहुनडाँडा हाम्रो बागेदा युनाइटेड क्लबको चाहिँ साधारण सभा तथा सांस्कृतिक कार्यक्रम थियो। त्यहाँ पनि विष्णु दाईले जसरी पनि आउनुपर्छ भन्यो, अनि फिल्ममा बस्ने कि त्यहाँ बस्ने, त्यही भएर आज अन्तिम दिन त अब फिल्म हेरेँ अनि यताउता होइन सबैजनाले यति धेरै माया गरेर उपहार दिनुभयो। सबैले माया, कसैले बुके होइन, कसैले खादा, कसैले पछ्याएर यति धेरै माया गर्नुभयो। यहाँहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको सबैको माया पोको पुन्द्रो पारेर फेरि अब म चाहिँ लाग्न लागेको लमजुङतर्फ। अब भोलिको प्रोग्राम छ, आज त नभ्याउने भयो। त्यही भएर चाहिँ दिदीलाई हतार हतार मेरो सामान प्याक गर्नु भनेर मैले चाहिँ त्यही दिन चाहिँ के अरे बेसी सहर आउने नाइट बस पक्रेर आउन लाग्यो। हेर्नुहोस् त, सबैजनाले यति धेरै माया गर्नुभएको थियो। उहाँहरूसँग खासै राम्रोसँग कुराकानी गर्न नपाइकन म चाहिँ नाइट बस पक्रेर चाहिँ लमजुङ आएँ। रातभरि अब गाडीमै भयो, दिनभरि प्रोग्राम, रातभरि गाडीमा, अनि बिहान उज्यालो ताका बेसी सहर ल्याइदियो। अनि बेसी सहरबाट 5, 5:30 बजीतिर झरेँ। एकछिन बसेर चिया कफी खाएपछि चाहिँ फेरि बाहुनडाँडाबाट विष्णु दाइले बाइक पठाइदिनु भयो। अनि त्यहाँबाट फेरि म बाहुनडाँडा बाइकमा आएँ। हेर्नुहोस् त, यति धेरै माया गर्ने हाम्रो दिदीबहिनीहरूसँग कसैसँग गफगाफ राम्रोसँग गर्नै पाएन, खासै राम्रोसँग कुराकानी गर्न नपाउँदै के अरे काठमाडौँको फिल्म सोलाई बिट मारेर आउनु पर्यो लमजुङतर्फ। लमजुङतर्फ आउन त आएँ, रातभरि निन्द्रा नि नपाउने, अनि त बिहान त्यसको भोलिपल्ट बाहुनडाँडा आएर गीत गाउनु पर्ने। आमा मैले कसरी गाएँ होला तपाईँहरू आफै सोच्नुहोस् त। गीत एउटा प्र्याक्टिस गरेको थिएन, किनभने अब प्रोग्रामतिर गीत गाउनै पाएन, हिँड्या हिँडै हिँड्या हिँडै भयो। त्यही भएर चाहिँ अब गीत प्र्याक्टिस नगरिकन भए पनि आएँ, राति आएँ। हेर्नुहोस् त, यस्तो लुगा फेर्ने म उसधरि पाएन कि, चुरा त्यत्तिकै हातमा लाएँ, एउटा प्यान्ट र टी सर्ट लाएर त्यत्तिकै आइदिएको। किनभने अब यो चुराहरू खोलिराखेँ टाइम लस हुने भयो, कहिले कामै हुँदैन, कहिले कामको माथि कामै प्रेसर हुन्छ। अब यही बेला जताततै प्रोग्राममा अब जानुपर्ने यस्तो गाह्रो भयो। बल्ल बल्ल बाहुनडाँडा आइपुगेँ। आउन त बाहुनडाँडामा यस्तो राम्रो राम्रो नाचहरू धेरै जसो चाहिँ हाम्रो सयब्रह्म चलचित्रको छली छ्याबा मुर्बा लैसारा भन्ने गीतमा चाहिँ धेरैजना 32-33 टिम नाच थियो। त्यसमा चाहिँ 12-13 टिमले चाहिँ हाम्रै यही गीत मात्रै बनाएको थियो। त्यही भएर एकदमै खुसी पनि लाग्यो, हाम्रो फिल्मको गीत सबैजनाले मन पराएर यति धेरै भिडियो बनाइदिनु भयो। उहाँहरूको नाच पनि एकदमै राम्रो थियो। बाहिर गएर भिडियो सुट गर्न पाएन, किनभने अब कलाकार भनेर अगाडि बढाइदिएपछि अब उता गएर भिडियो बनाउने कुरा पनि भएन साथीहरू। अनि त्यो नि भयो। फेरि अब गीत राम्रो नाच राम्रो छ भन्दा फेरि हाल्न नि नमिल्ने क्या साथीहरू, कपिराइट लाग्ने नि त। त्यही भएर कपिराइट लागेर मैले त्यति धेरैजनाको चाहिँ नाचहरू पनि हाल्न पाएन। जसो तसो बाहुनडाँडाको प्रोग्राम चाहिँ भ्याएँ साथीहरू है।
छल्ली छ्याबै मुरबैलै सारा देखे यो जुने लाले हारा देखे यो।
एक्लै हुन्छु म पानी बिना निर माछी झै हुन्छु म।
पैसा लाउन नि बाँकी छ, नाच्न नि बाँकी छ। तपाईँ
भोलिबाट खेतमा जानुपर्छ, त्यसैले आज चाहिँ नाचौँ, रमाइलो गरौँ है।
भेनाको पैसा लाउने पालो बाँकी छ।
ल है, स्याबास।
ल साथीहरू, जति धबेटी भए पनि, प्र्याक्टिस गरे नि नगरे पनि, जाने नजाने पनि उहाँहरूले मौका दिनुभयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद बागेदा युनाइटेड क्लबलाई भन्दै आजको प्रोग्राम पनि जाने नजाने पनि सम्पन्न भयो। यहाँहरूले स्थानीय कलाकारलाई मौका दिनुभयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद दिँदै काठमाडौँदेखि हाम्रो लमजुङसम्मको मेरो यात्रा कस्तो भयो, कस्तो रह्यो, मेरो भ्लग कस्तो लाग्यो तपाईँहरूलाई प्लिज कृपया सल्लाह सुझाव अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। फेरि पनि त्यस्तै त्यस्तै भिडियोहरू लिएर यहाँहरू सामु उपस्थित हुने नै छु।